नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
हजुर, हामी विज्ञान नेपालमा आएका छौँ, तपाईँ विज्ञान नेपालमा हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनु हामीलाई।
हजुर, यो चाहिँ हाम्रो निशुल्क थेरापी गर्छु, एउटा सेवाको भावनाले निशुल्क थेरापी गर्छु भनेर खोलिएको संस्था हो र विगत 2 वर्षदेखि हामी यस संस्थामा आबद्ध छौँ। हामीले चाहिँ धेरैजना बुवा आमाहरू अब हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाएका छौँ, धेरैजना रोगीहरूलाई चाहिँ यहाँ आएर निर्मूल बनाएको छौँ। अब धेरैजना हस्पिटलमा पछाडि ढाडको नसा च्यापिएर चाहिँ अपरेसन गर्न जान्छु भनेर आउनुभएको एकजना आमालाई पनि मैले के भनेको थिएँ भने उहाँलाई 10 दिन मलाई टाइम दिनु, 10 दिनमा हजुरलाई कुनै पनि फरक परेन भने चाहिँ म हजुर अपरेसन गर्न जानु होला, नत्र भनेदेखि चाहिँ एकचोटि हेर्नु भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँले हुन्छ नि त भनेर गर्नुभयो। गर्दाखेरि उहाँलाई भोलि, आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दा गर्दै उहाँ बस्नै नसक्ने मान्छे बस्न थाल्नुभयो। 10 दिनको दिन उहाँ हामी सँगसँगै अगाडि मञ्चमा गएर नाच्न सक्ने हुनुभयो कि। त्यस्तो खालको रिजल्टहरू देख्दाखेरि चाहिँ वास्तवमा थेरापी भन्ने कुरा हामी सबैजनाले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ एकदमै।
हजुर, भनेपछि विज्ञान नेपाल भनेको चाहिँ टोटली थेरापीबाट चाहिँ होइन सबैलाई ठिक पार्ने उद्देश्यले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै सबैजनालाई एउटा यो भनेको खास एक्सर्साइजै भन्छु मैले सरस्वती भन्नुपर्दाखेरि। हाम्रो शरीर नियमित एक्सर्साइज गरेको शरीर र नगरेको शरीरमा त धेरै फरक हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले रेगुलर अब कतिजनाको कार्यव्यस्तताले गर्दाखेरि पनि नियमित रूपले गर्न सक्नुहुन्न, कतिजनाले चाहिँ अब आफ्नो अब काम, बच्चाहरूको स्कुल जाने टाइम त्यो म्यानेज गर्न नसक्ने भएर यो चाहिँ एकदम आरामले सुती सुती गर्न सक्ने थेरापी भएको भएर चाहिँ म चाहिँ सबैजनालाई चाहिँ थेरापी चाहिँ गर्नै पर्छ भनेर भन्छु कि।
हजुर, जस्तै विज्ञान नेपालमा के के सुविधा लिन सकिन्छ यसको बारेमा थोरै जानकारी गराइदिनु न।
सुविधा भनेको यो निशुल्क थेरापी हो होइन। यहाँ आएर चाहिँ मान्छेले डिप्रेसनमा भएको बिरामीहरू पनि यहाँ आएपछि एकदम खुसी हुनुभएको छ, किनभने घरमा आजभोलि व्यस्तताको कारणले गर्दाखेरि छोराछोरीले के भयो आमा भन्ने एउटा वातावरण पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको दुःखमा मलम लगाइदिने काम गर्छौँ। कतिजना अब घरमा खाना मतलब दिँदा त छोरा बुहारीले दिन त दिनुभएको थियो होला, उहाँ एकजना आमाको केस होइन, दिन त दिनुभएको थियो, तर पनि यहाँ आएर उहाँले खाना पाइनँ नानी आज भन्दाखेरि मैले तल हाम्रो रेस्टुरेन्ट थियो तल लगेर खुवाएको पनि केसहरू छ। उहाँ यति रुनुभएको थियो त्यो खाएपछि भनौँ न, त्यस्तो त्यस्तो बिरामीहरूलाई उहाँले चाहिँ मेरो छोराछोरीको घर हो है यो, म अब भोलि केही भइहाल्यो भने पनि यिनीहरूले चाहिँ मलाई हेर्छन् भन्ने जस्तो टाइपको त्यस्तो खालको भनेर एउटा डिप्रेसनको बिरामीहरूलाई पनि हामीले निको पारेको छौँ। अब हिँड्न नसक्ने कतिजना अब विलचेयरमा लिएर आउनुभएको बिरामीहरूलाई हिँड्न सक्ने बनाएको छौँ। यो 1-2 वर्षको अभियान दौरानमा चाहिँ धेरै एकदम पत्याउनै नसक्ने रिजल्टहरू चाहिँ हामीले पाएको छौँ सर।
ए, जस्तै तपाईँहरूको यो विज्ञान नेपालमा चाहिँ अहिलेसम्म कतिजना आउनुहुन्छ दैनिक रूपमा आफ्नो सेवा लिन?
दैनिक रूपमा यो कोभिडभन्दा अगाडि चाहिँ 150जना आउनुहुन्थ्यो र अहिले चाहिँ हाम्रोमा कोभिडको डरले, कोभिडको कारणले पनि दिनमा 50जना जति 50को हाराहारीमा चाहिँ आइराख्नु भएको छ र जति पनि आउनु भएको छ। अब अहिले आउने जेनेरेसनहरू चाहिँ कस्तो हुनुहुन्छ भने पहिला बुढाबुढी मात्रै आउनुहुन्थ्यो हाम्रोमा आउँदाखेरि, अहिले आउँदाखेरि चाहिँ यङ यङ जेनेरेसनहरू होइन, अब भर्खरको 30-35 वर्षकोमा चाहिँ धेरै हुनुहुन्छ क्या हाम्रोमा।
हजुर,
35 वर्षको महिलाहरू अनि के अरे पुरुषहरूको सङ्ख्याभन्दा अब हामी महिलाले नै सञ्चालन गरेको भएर होला होइन, महिलाहरूको सङ्ख्या चाहिँ हाम्रोमा बढी छ र अहिले आउने चाहिँ हाराहारी 50जना जति चाहिँ हुनुहुन्छ।
कस्ता कस्ता खालका बिरामीहरू आउनुहुन्छ र उपचार गरिसके पछाडि होइन, अब बिरामी नै भनौँ न उहाँलाई होइन, गरिसकिसके पछाडि चाहिँ कस्तो प्रतिक्रिया जनाउनुहुन्छ त?
हजुर हजुर हजुर, उहाँहरू धेरै आउने भनेको हामी नसा ढाड कै सम्बन्धीमै आउनुहुन्छ होइन, नसा च्यापिएको बिरामीहरू आउनुहुन्छ, अनि थाइरोइड भएको बिरामीहरू आउनुहुन्छ, जो चाहिँ अब हिँड्न नसकेर होइन, हिँड्न गाह्रो भएर आएको, अब हिँड्न नसकेर आउनुभएको बिरामीहरू र थाइरोइडहरू भएको बिरामीहरूलाई चाहिँ कस्तो छ भने 100 mg औषधि खाएको छु है थाइरोइडको भनेर आउने बिरामीलाई चाहिँ हामीले गर्दा गर्दा 50मा झार्यौँ, 50बाट 25मा झार्यौँ र पछिबाट उहाँहरूले त्यो चाहिँ हामीले 5-6 महिना लाग्यो होइन, तुरुन्त तुरुन्तै त भएन। उहाँले त्यो पछि डक्टर कहाँ गएको, अब थाइरोइडको औषधि त अहिले खानै पर्दैन भन्यो भनेर अचम्म मान्दै हुनुहुन्थ्यो कि। अब कुनै आमाहरू आउनुहुन्छ, उहाँहरूले हाम्रो ब्रोसर यसरी हेर्दाखेरि अब म त देख्न सक्ने भएछु भन्ने केसहरू पनि छ क्या। उहाँ आँखा जस्तो नाक कान घाँटी आँखा यो सबैलाई चाहिँ सिस्टमलाई बलियो बनाइदिन्छ कि यसले। अरू धेरै त्यो उपचारभन्दा पनि हाम्रो जतिसुकै जुनसुकै हाम्रो एउटा शरीरको सिस्टमलाई चाहिँ यसले बलियो बनाइदिन्छ।
हजुर, मैले छुट्याएका र हजुरलाई भन्न मन लागेका केही त्यस्ता कुराहरू छन् जुन बिगेन नेपालको बारेमा भन्नै पर्ने आवश्यक छ?
हजुर, होइन, बिगेन नेपाल एउटा एकदमै राम्रो संस्था हो होइन। त्यो हामी पनि विभिन्न विधाहरूमा लागेर पनि मैले यही संस्था रोज्नुको एउटै मात्रै कारण के छ भने यसमा सेवा पनि गर्न पाइयो होइन, सेवा पनि गर्न पाइयो र यहाँ म आफै पनि पीडित भएर नै मैले यो उपकरणहरू प्रयोग गरेर मैले चाहिँ अब आफूलाई राम्रो भयो। म एकदम माइग्रेनको पीडित थिएँ होइन, अनि आफूलाई राम्रो भएको भएर चाहिँ मैले अब यस्तो चिजहरू मैले लुकाएर घरमा राखेँ भने त अरूलाई थाहा भएन नि त। आज 150 जनालाई त यो कुराहरू थाहा भयो, दिनमा 150 जना आउनुहुन्थ्यो हामी कहाँ, त्यो उहाँहरूलाई त थाहा भयो। अनि त्यही भएर त्यो यस्तो कुराहरू लुकाएर बस्न हुँदैन भन्ने हिसाबले पनि म चाहिँ यो संस्थामा आबद्ध भएको थिएँ। एउटा सेवा गर्न पाउनु सबैभन्दा ठुलो कुरा हो, सेवा पनि भयो र के अरे अब आफूलाई आत्मसन्तुष्टि पनि भएको भएर चाहिँ म यो बिगेनमा चाहिँ आबद्ध छु। हजुर,
तरिका चाहिँ कस्तो छ? हामीले यो मेसिन उपकरण यहाँबाट लगिसके पछाडि कसरी युज गर्न सक्छौँ, दिनमा कतिपटक,
यो चाहिँ हामीले एउटा ट्रेनिङ हजुरहरूलाई दिएर मात्रै मेसिन दिन्छौँ, हामीले त्यतिकै दिँदैनौँ मेसिन दिँदाखेरि होइन। हजुरलाई अब यत्तिकै आएर यो मेसिन हामी घर लान्छौँ भनेर हामी दिँदैनौँ के, त्यो मिसयुज भइराखेको हुन्छ नि त। त्यो कुरा, त्यो चिज के हो भन्ने कुरा नै थाहा नपाइकन हजुरले लाँदाखेरि त्यसको महत्त्व हुँदैन। त्यसले गर्दाखेरि हामी यहाँ बसेर जसले मेसिन लान्छु भन्नुहुन्छ उहाँहरूलाई 15 दिनभन्दा बढी अझ ट्रेनिङहरू दिन्छौँ होइन। ट्रेनिङ दिइसकेपछि यसको महत्त्व बुझाएर मात्रै उहाँलाई पठाउँछौँ क्या। हजुरले अब एकजना मान्छे आयो यतिको म मेसिन किनेर लान्छु भन्यो भने हामी दिँदैनौँ त्यसरी मेसिन।
भनेपछि यसको केही पद्धति छ, त्यो पुरा गरेर मात्र लग्न सकिन्छ।
हजुर, पद्धति पुरा गरेर मात्रै दिन्छौँ।
जस्तै अब यी यस्ता संस्था त धेरै हुन्छन् होइन, तर बिगेन नेपाललाई चाहिँ किन रोज्नु पर्यो, यसको बारेमा पनि थोरै भनिदिनु न।
हजुर, बिगेन नेपाल अब जस्तो हाम्रो चाहिँ यो कुमारीपाटीमा दिपज्योति केयर हो हाम्रो संस्थाको नाम चाहिँ होइन, यो एउटा शाखा हो हाम्रो। यस्तो हाम्रो 40वटा शाखा छ हाम्रो यो काठमाडौँदेखि, काठमाडौँमै 8वटा शाखा छ र बाहिर गर्दाखेरि हाम्रो टोटलमा 40वटा शाखा छ। जान जुन शाखामा गए पनि हाम्रो आफ्नै शाखा हो होइन, जहाँ जाँदाखेरि पनि हुन्छ। तर एउटै यहाँ दिपज्योतिमै किन आउने भनेर भन्दाखेरि चाहिँ दिपज्योति चाहिँ एउटा एकदम सामाजिक संस्था पनि हो। हामी धेरै सामाजिक संस्थाहरूसँग आबद्ध पनि छौँ र जसले हाम्रो यहाँबाट उपकरणहरू लिएर जानुहुन्छ उहाँ चाहिँ यसको मेम्बर हुनुहुन्छ के। एउटा बेनिफिट भनेको दिपज्योतिमै किन आउनुपर्छ भन्दाखेरिको बेनिफिट भनेको चाहिँ यो एउटा छ। हामीसँग मेसिन लाने मान्छेहरू हाम्रो एउटा परिवारको हिस्सा हुन्छ, जो चाहिँ हामीले अब ठुलो ठुलो अभियानहरू अहिले गर्न लागिरहेका छौँ होइन। त्यो अभियानमा चाहिँ हामीले गर्ने सम्पूर्ण सामग्री सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ कि। हामी कहाँबाट लाने चाहिँ लाँदाखेरि सबै 40वटा शाखाबाट जहाँबाट लाँदाखेरि पनि केही फरक पर्दैन, तर यहाँबाट लाँदाखेरि चाहिँ उहाँहरूलाई त्यो इन्भल्भ भएर लाने कारणले चाहिँ दिपज्योति केयरमा चाहिँ आउनेलाई चाहिँ त्यति चाहिँ सुविधा छ भनौँ न।
सुविधा छ।
हजुर,
हवस् त म्याम, हामी अन्तिममा छौँ, अमूल्य समय दिनुभएको छ। मैले सोध्न छुट्याएका र हजुरलाई भन्न मन लागेका कुराहरू अन्तिममा भन्दै बिदा माग्न सकिन्छ।
अब कोभिडले गर्दाखेरि नै पनि हामी सबैजनालाई एकदमै हेल्थप्रति अवेरनेस भनेर त्यो त सबैलाई थाहा भएकै कुरा हो। हामी छौँ भने सबै थोक छ, हामी छैनौँ केही पनि छैन। त्यस कारणले सबैजनालाई स्वस्थ हुनु, औषधि नखाइकन र कुनै पनि साइड इफेक्ट नबेहोरिकन चाहिँ थेरापी गरेर निशुल्क थेरापी पाएको छौँ, दिएको छौँ हामीले होइन। हजुरहरू सबैलाई चाहिँ एकचोटि यहाँ आएर भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। र अरू अब जुनसुकै ठाउँमा जाँदा पनि फरक पर्दैन, तर यहाँ हामी कुमारीपाटीमा छौँ, यहाँ आइदिनु हुनको लागि म चाहिँ हार्दिक अनुरोध पनि गर्दछु हजुरलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, हामी बिगेन नेपालमा आएको छौँ। हजुर, यहाँ के भएर आबद्ध हुनुहुन्छ?
विज्ञान नेपाल एउटा यस्तो सामाजिक कार्य गर्ने हिसाबले स्थापना भएको एउटा संस्था हो।
हजुर
यसको मेन उद्देश्य भनेको चाहिँ जति पनि संसारमा अहिले स्वास्थ्य सम्बन्धी समस्याहरू देखिरहेको छ, त्यो स्वास्थ्य सम्बन्धी समस्याहरूलाई बिना औषधि, बिना चिरफार शरीरमा देखिएका शारीरिक समस्याहरूलाई समाधान गर्नको लागि झन्डै 30 वर्षसम्म लामो रिसर्च गरिसके पछाडि तयार भएको एउटा प्रविधि हो यो। यसले चाहिँ कुनै पनि रसायनयुक्त औषधिहरूको प्रयोग नगरिकन हाम्रो शरीरमा देखा पर्ने शारीरिक समस्याहरू र त्यसको कारणलाई समाधान गर्दै मानिसहरूलाई निरोगी भएर स्वस्थ भएर बाँच्नको लागि चाहिँ एउटा बाटो यसले निर्धारण गरेको छ।
हजुर, जस्तै हजुर बिगेन नेपालमा आबद्ध हुनुहुन्छ होइन, यहाँ निशुल्क रूपमा सामाजिक सेवा गरिरहनु भएको संस्था हो यो बिगेन नेपालले होइन। यसमा चाहिँ के छ त, कसरी आउन सकिन्छ अनि बिगेन नेपालमै आउनुपर्ने के छ कारण, यसको बारेमा पनि प्रश्न पारिदिनु न।
धन्यवाद। विज्ञान नेपाल आफैमा एउटा कुनै पनि साइड इफेक्ट रहित विज्ञानद्वारा तयार पारिएको एउटा नयाँ टेक्नोलोजीद्वारा शारीरिक समस्याहरू समाधान गर्ने एउटा संस्था भएको कारणले गर्दा यहाँ एउटा उपचार मात्र नभइकन, शारीरिक समस्या समाधान मात्र नभइकन हामीले दैनिक जीवनयापन गर्ने क्रममा हाम्रो जिन्दगीमा भएका कमी कमजोरीहरूलाई, हाम्रो जीवन जिउने क्रममा, हाम्रो शारीरिक उठबसको क्रममा जति पनि शारीरिक समस्याहरू देखिने कारणहरू हाम्रो जीवनमा छन्, तिनीहरूलाई समाधान गर्नको लागि एउटा व्यवहारिक शिक्षा पनि विज्ञान नेपालले साथसाथैमा दिने गर्छ थेरापीको सँगै। यो थेरापी त एउटा अलग पाटो हो, तर योभन्दा पहिला चाहिँ हाम्रो शरीर रोगी हुनुको कारण के हो, त्यसमा मानिसको आफ्नो भूमिका चाहिँ कस्तो रहन्छ भन्ने कुरा चाहिँ तपाईँको यसले साथसाथमा चेतनामूलक शिक्षाको माध्यमबाट सबभन्दा पहिला व्यवहारिक परिवर्तनहरू गर्न सिकाउँछ र सँगसँगै यो एउटा कोरियामा उत्पादित भएको उपकरणको माध्यमबाट स्वास्थ्य सेवा पनि सँगसँगै दिने भएको कारणले गर्दाखेरि चाहिँ पहिला मानिसहरूले आफ्नो जीवनको कमी कमजोरीहरू, जीवनमा भएका गल्तीहरूलाई पहिचान गर्न सक्छ र त्यसैलाई फलोअप गर्दै आफ्नो व्यवहारिकहरू आनी बानीलाई सुधार गरेर बाँकी चाहिँ यो थर्मल थेरापीको उपकरणको प्रयोगबाट आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्नुहुन्छ।
हजुर, तपाईँहरूले यो एउटा संस्था राखिरहनु भएको छ, यहाँको पनि खर्चहरू धेरै हुनसक्छ होइन, लगायतका अब विज्ञान नेपालले निःशुल्क रूपमा सेवा प्रदान गरिरहँदाखेरि विज्ञान नेपालले खर्च चाहिँ कसरी म्यानेज गर्दैछ त?
हजुर, साह्रै राम्रो प्रश्न गर्नुभयो, मलाई बताउनलाई पनि एकदम गर्वका साथ खुसी लागिरहेको छ।
हजुर
यो एउटा यस्तो खालको संस्था हो कि यसले हुँदा खाने र हुने खाने भन्ने दुईवटा वर्ग हुन्छ।
हजुर
एउटा दिनभरि श्रम गरेर बिहान बेलुका मात्रै हातमुख जोड्ने एउटा वर्ग छ भने एउटा वर्ग यस्तो छ जोसँग अथाह पैसा छ तर समय छैन भने यसको मेन उद्देश्य भनेको चाहिँ हुँदा खाने वर्गले यहाँ आएर यो प्रविधिको प्रयोग गर्नुहुन्छ, जसले निःशुल्क रूपले सेवा लिनुहुन्छ र त्यही वर्गले सेवा लिइसके पछाडि प्राप्त गरेको स्वास्थ्य लाभलाई उदाहरण हेरेर जो हुने खाने वर्ग हुनुहुन्छ, जसले यहाँ आएर समय दिन सक्नुहुन्न भने उहाँहरूले हामीसँग उपलब्ध भएका उपकरणहरूलाई चाहिँ आफूले पर्चेस गरेर अथवा किनेर घरमै लगेर प्रयोग गर्न पनि सक्नुहुन्छ। त्यस बापत चाहिँ हामीले उहाँहरूसँगबाट उपकरण किने बापत चाहिँ शुल्क लिने गर्छौँ।
हजुर।
जति सङ्ख्यामा निशुल्क सेवा हामीले प्रवाह गर्दाखेरि सेवा लिने व्यक्तिहरू हुनुहुन्छ, त्यसको उदाहरणलाई हेरेर त्यहाँबाट स्वास्थ्य लाभ गरेका व्यक्तिहरूलाई हेरेर यो उपकरण घरमा लगेर प्रयोग गर्ने व्यक्तिहरू पनि त्यति नै हुनुहुन्छ। उहाँहरूबाट नै हामीले कोरियाबाट सामान नेपालमा मगाउँदा उहाँहरूले माग गरिसके पछाडि हामीले उहाँहरूलाई सामान दिँदाखेरि बिचमा केही सर्टेन मार्जिन हामीले राख्ने गर्छौँ। त्यसैबाट नै हामीले जति पनि शाखाहरू नेपाल अधिराज्यभरि चलाएका छौँ, ती शाखाहरूको भाडा, त्यहाँका कर्मचारीहरूको तलब चाहिँ हामीले त्यही मार्जिनबाट दिने गर्छौँ। हामीसँग निशुल्क सेवा लिने व्यक्तिहरूको सङ्ख्या सँगसँगै यो प्रविधिलाई घरमा लगेर प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या पनि त्यही मात्रामा भएको कारणले गर्दा हामीलाई असहज छैन।
ए ए हामीले यो बुझौँ कि जस्तै विज्ञान नेपाल एउटा सामाजिक सेवा गरिरहेको संस्था सँगसँगै यसले चाहिँ एउटा उपकरण व्यापार पनि गर्छ।
हामीले अहिलेसम्म सजिलै तरिकाले चलाइरहेका छौँ। गर्छ एकदम।
ए जस्तै लिनको लागि कतिको सहजता छ, कतिसम्मको रेन्ट एउटा दर हुन्छ नि होइन, कतिसम्ममा किन्न सकिन्छ, त्यसको बारेमा थोरै जानकारी गराइदिनु।
हजुर हजुर। जस्तै हामीसँग अहिले सबैभन्दा सस्तोमा 45,000 रुपियाँदेखि लिएर 2,98,000 सम्मका उपकरणहरू हामीसँग उपलब्ध छन्। हेर्दाखेरि उपकरण महँगो जस्तो लागे तापनि यसले शरीरमा दिने जुन शारीरिक परिवर्तनहरू र फाइदाहरू छ त्यसको तुलनामा चाहिँ यसलाई महँगो नभन्दा फरक नपर्ला भन्ने जस्तो मलाई लाग्छ।
फाइदा।
म सामान्यतः एक दुईवटा के उदाहरणहरू मैले दिन चाहेँ। जस्तै विशेषज्ञ डाक्टरहरूले अथवा ठुला अस्पतालहरूले उपचार गरिसकेर पनि अब यहाँभन्दा अगाडिको प्रक्रिया चाहिँ केही बाँकी छैन, जति सक्यौँ हामीले गऱ्यौँ, योभन्दा सुधार हुँदैन भनेका खालका शारीरिक समस्याहरू पनि यो उपकरण प्रयोग गरिसके पछाडि त्योभन्दा धेरै राम्रो चाहिँ नि स्वास्थ्य लाभ उहाँहरूले गर्नुभएको उदाहरणहरू भएको कारणले गर्दा, जस्तै आँखा नदेख्ने व्यक्तिले आँखा अस्पतालबाट अब आँखा देख्नुहुन्न भनेको व्यक्तिले आँखा देखेको घटना, कान नसुन्नेले कान सुनेको, जन्मसिद्धै लुला बच्चाहरू जो शारीरिक रूपले अशक्त बच्चाहरू, उभिन नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने बच्चाहरू उभिन हिँड्न थालेको, प्यारालाइसिस व्यक्तिहरू जो अरूको सहारामा हिँडडुल गर्ने व्यक्तिहरू आफै हिँडडुल गर्न थालेको, वर्षौँदेखिको सुगर प्रेसरका समस्याहरू, दीर्घकालीन समस्याहरूबाट उहाँहरूले छुटकारा पाएको, यस्ता उदाहरणहरू हेर्दाखेरि चाहिँ यो उपकरण त्यति महँगो हो जस्तो लाग्दैन। तर हामीले सम्भवतः एकदमै थोरै मात्रै मार्जिन राखेर हामीले चाहिँ इच्छुक व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराउँछौँ।
जस्तै यो विज्ञान नेपाल के कसरी स्थापना भयो, यसको मेन लक्ष्य के हो, कहाँसम्मको छ उचाइ, यसको बारेमा थोरै भनिदिनु न।
धन्यवाद। विज्ञान मेडिकल कोरिया आजभन्दा 25 वर्ष पहिला सन् 1995बाट आधिकारिक रूपले कोरियामा दर्ता भएर यसले स्वास्थ्य सम्बन्धी उपकरणहरूको अनुसन्धान र निर्माणको प्रक्रिया सुरु गरेको। यसको मेन लक्ष्य र उद्देश्य भनेको चाहिँ आजको परिवर्तित वातावरणीय मानिसको जीवनशैलीमा, आजभोलिको जुन किसिमको बाध्यात्मक परिस्थितिमा मानिसहरू बाँचिरहेको छ, शारीरिक अभ्यास छैन, श्रम कम छ, आराम बढी छ, प्रदूषित वातावरण छ, जसको कारणले गर्दा जटिल प्रकृतिका शारीरिक समस्याहरू देखिरहेको छ तर त्यसको पूर्ण रूपमा उपचार सम्भव नभइसकेको अवस्थामा यसले चाहिँ शरीरमा शारीरिक समस्या देखिने कारणहरूलाई नियन्त्रण गरेर मानिसको आफ्नो प्रकृतिले दिएको उमेरसम्म निरोगी भएर बाँच्नको लागि एउटा आधार खडा होस् भनेर एउटा स्वस्थ विश्वको परिकल्पनाका साथ सुरुवात भएको कम्पनी हो यो। र यसले अहिले तपाईँको विश्वका 100वटा मुलुकहरूमा यसको सेवा विस्तार भएको छ र नेपालमा पनि अहिले 6 वर्षदेखि यसले आफ्नो सेवा सुरु गरेदेखि 40वटा शाखाहरू यसका सञ्चालनमा छन्। यसको मेन उद्देश्य भनेको जति पनि नेपाली जनसङ्ख्या छ, झन्डै 2.75 करोड नेपाली जनसङ्ख्याको सबैको पहुँचमा यो थर्मल थेरापी उपकरणको चाहिँ सेवा उहाँहरूको पहुँचसम्म पुगोस् भन्ने मेरो यसको उद्देश्य हो। र कुनै पनि व्यक्तिले अल्पायुमै दीर्घकालीन समस्याले गर्दा मर्नु नपरोस् र कुनै पनि नेपाली नागरिकले चाहिँ दीर्घकालीन समस्या लिएर चाहिँ रोगले ग्रस्त भएर उपचार नपाएर चाहिँ पीडित भएर बस्नुपर्ने अवस्था सिर्जना नहोस् र स्वस्थ र सुखी समृद्ध नेपालको परिकल्पनाका साथ सुरु भएको चाहिँ कम्पनी हो यो।
हस् त सर, अमूल्य समय दिनुभएको छ। अन्तिममा यो पनि भन्न पाए हुन्थ्यो भन्ने लाग्ने केही छन् भने कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद। म के भन्न चाहन्छु भने आज दुनियाँमा जति पनि मानिसहरू छन्, जीवनशैलीको कारणले गर्दा र वातावरणीय कारणले गर्दा एउटा बाध्यात्मक जीवनशैलीले पनि मानिसले सोचे जस्तो शरीरमा श्रम र आराम त्यो सन्तुलन नभएको कारणले गर्दा र प्रदूषित वातावरणको कारणले गर्दा अत्यन्तै धेरै प्राणघातक रोगहरू बढ्दै गइरहेको छ। मुटुको रोग, heart attack, paralysis, brain haemorrhage, kidney फेलरदेखि लिएर यी जटिल प्रकृतिका रोगहरू चाहिँ जुन बढ्दै गइरहेको छ र यी सबै खाले रोगहरूबाट आफ्नो शरीरलाई सुरक्षित राख्नको लागि विज्ञान मेडिकलका उपकरणहरू पूर्ण रूपले सक्षम छन् र नेपालमा यसको सेवा सुरु भएदेखि आजसम्म हस्पिटलबाट रिजेक्टेड भइसकेका कतिपय केसहरूमा पनि यो थेरापीबाट एकदमै राम्रो सुधार भएको कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरूलाई, विशेष गरी सर्वसाधारणहरूलाई म एउटा के निवेदन गर्न चाहन्छु भने विज्ञान नेपालका शाखाहरू नेपाल अधिराज्यभरिमा 40वटा शाखाहरू छन्। हाम्रो टिमसँग सम्पर्कमा आएर विज्ञान नेपालको पेजबाट पनि सम्पर्कमा रहन सक्नुहुन्छ। आफूलाई पाएक पर्ने नजिकको शाखामा गएर आफ्नो शरीरमा केही नहुँदैखेरि पनि प्रयोग गरेर हाम्रो शरीरलाई सुरक्षित राख्नको लागि प्रयोग गर्न सकिने खालको प्रविधि हो यो। जोसँग रोग छैन उसले आफ्नो शरीरलाई सुरक्षित राख्न सक्छ रोगबाट, जोसँग रोग छ उपचारको लागि प्रयोग गर्न सक्नुहुन्छ भने निरन्तर प्रयोग गर्दाखेरि भविष्यमा देखिन सक्ने शारीरिक समस्याहरूबाट पनि यसले चाहिँ हाम्रो शरीरलाई सुरक्षित राख्छ। यो दैनिक हाम्रो शारीरिक क्रियाकलापको कारणले गर्दा, वातावरणीय कारणले गर्दा देखिने शारीरिक समस्याहरूलाई मिनिमाइज गरेर, नियन्त्रण गरेर हाम्रो शरीरलाई सुरक्षित राख्ने एउटा प्रविधि भएको कारणले गर्दा सम्पूर्ण महानुभावहरूलाई निरन्तर यसको प्रयोग गर्नुहोला र आफ्नो शरीरलाई सुरक्षित राख्नुहोला। सम्भवतः जति पनि दीर्घकालीन समस्याहरू छन् तिनीहरूको कारणले गर्दा स्वास्थ्यमा आर्थिक पारिवारिक क्षति हुनबाट सुरक्षित रहनुहोला भन्ने
हस् त सर, हस् त सर, अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद छ।
जानकारी दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। आज मलाई पनि कम्पनीसँग सम्बन्धित र यो थेरापी के हो भन्ने विषयमा एउटा म्यासेज दिनको लागि हजुरहरूले जुन मौका दिनुभयो त्यसको लागि हजुरहरूलाई म सिङ्गो विज्ञान मेडिकल टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म lion Manbahadur Roka, Lions Clubs International 325 B1 नेपालको डिस्ट्रिक्ट गभर्नर। नेपालमा अहिले 1700 भन्दा बढी लायन्स क्लबहरू छन्। लायन्स क्लब स्थापना भएको 104 वर्ष अगाडि अमेरिकाबाट सुरु भएको र नेपालमा 50 वर्ष अगाडि सुरु भएको हो। हाम्रो लायन वर्षभन्दा बित्तिकै जुलाई फर्स्टबाट सुरु भएर जुनको 30मा अन्तिम हुन्छ र हाम्रो डिस्ट्रिक्ट अन्तर्गत करिब करिब 584वटा लायन्स क्लबहरू छन्। भर्खरै खोलेको लायन्स क्लब अफ काठमाडौँ ओमकार, जसलाई लायन सखी म्याडमले, हाम्रो दवाडी म्याडमले भएर यसलाई चाहिँ अगाडि बढाउनु भएको छ र यो क्लबका तर्फबाट पनि थुप्रै सामाजिक सेवाका कार्यहरू उहाँहरूले आफूले बचाएको केही पैसा, केही समय लगाएर आफूभन्दा कम अवसर प्राप्त र भाग्यमानी व्यक्तिहरूका लागि कार्यक्रमहरू गर्दै हुनुहुन्छ। इभन आज पनि उहाँहरूले स्नेह काख नेपाललाई चाहिँ विभिन्न सामग्रीहरू त्यहाँ बस्ने आमा बुवाहरूका लागि, भाइ बहिनीहरूका लागि सामग्री वितरण गर्दै हुनुहुन्छ। र यो लायन्स क्लबमा सहकारी क्षेत्रबाट काम गर्नुहुने यो डिभेन नेपाल सँग आबद्ध, जहाँ चाहिँ थेरापीका पद्धतिबाट चाहिँ उपचार गरिन्छ, उहाँहरू महिला दिदीबहिनीहरू बनाएर गरेको एउटा Lions Club of Kathmandu Omkar छ। यो ओमकारले यस्तै शुभ कार्यहरू, राम्रा सामाजिक सेवा कार्यहरू गर्दै जाओस्, मेरो हार्दिक शुभकामना टक्राउन चाहन्छु।
अनिल सरलाई स्वागत छ।
हस्, thank you.
आरामै हुनुहुन्छ?
एकदम हजुर।
हजुर, आज विज्ञान नेपालमा आउनुभएको छ है, कस्तो लागिरहेको छ?
हजुर।
तपाईँले त यहाँ आएर थेरापी पनि गरिसक्नु भएको छ अरे है, भनिदिनु न थोरै।
अभियसली जुन म यो ठाउँमा आउँदाखेरि होइन, एकदमै खुसी पनि लाग्यो र जुन मेरो फर्स्ट टाइम यहाँ आउँदाखेरिको एउटा जुन विज्ञान नेपालमा जुन यहाँभित्र छिर्ने बित्तिकै यहाँ एउटा इन्भाइरोमेन्ट यस्तो राम्रो रहेछ कि जुन यो भित्र आइसकेपछि मैले धेरै कुराहरू थाहा पाएँ होइन।
हजुर। हजुर।
मैले थेरापी मात्र होइन कि जुन मैले क्लासहरू लिँदाखेरि चाहिँ जुन सरहरूले भनिराख्नु भएको कुराहरूले गर्दाखेरि चाहिँ एउटा एज अ स्पोर्ट्स पर्सन होइन, मलाई चाहिँ एकदमै सुन्न पनि मजा लाग्यो र प्लस थेरापी आफूले गर्दाखेरि चाहिँ एकदमै आफूलाई पनि अब रिलिफ भएको अनि र हरेक कुराहरू इन्जुरीबाट पनि राम्रो भएको कुराहरू चाहिँ म आफूले पनि त्यो महसुस गरेँ होइन। र जुन बेलामा खास म यहाँ आउनुभन्दा यहाँ आउँदाखेरि चाहिँ जुन मैले कुनै एडबाट थाहा पाएको थिएँ अनि तर मैले फ्यामिली ल्याउँदाखेरि चाहिँ म आफू गर्छु भनेर आएको त थिएन होइन। जुन यहाँको दिदीहरूले चाहिँ मलाई चाहिँ यसरी बसिरहेको देख्दाखेरि चाहिँ भाइले पनि एकचोटि ट्राई गर्नु न भनेको भन्दाखेरि चाहिँ म ट्राई गर्दाखेरि चाहिँ why not, किन म यो ठाउँमा आएपछि मैले किन ट्राई नगर्ने भन्दाखेरि आउँदाखेरि चाहिँ ट्राई गर्दाखेरि मलाई यति राम्रो महसुस भयो कि यो थेरापीले होइन। अहिले त्यो कुराले गर्दाखेरि नि हरेक कुराले गर्दाखेरि चाहिँ हामी सबै बुढाबुढीदेखि बच्चादेखि होइन यङ जेनेरेसन अनि जुन अब हामी स्पोर्ट्स पर्सनहरूलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट चिज हो जस्तो फिल भयो मलाई चाहिँ।
हजुर, यो राष्ट्रको लागि योगदान दिने व्यक्ति तपाईँ हुनुहुन्छ होइन, जसले चाहिँ खेल क्षेत्रबाट एक सफल खेलाडी बनेर आफूलाई पहिचान गराइसक्नु भएको होइन।
हजुर।
यो थेरापी कतिको आवश्यक छ अनि यो जुन विज्ञान नेपालमै आउनु चाहिँ किन जरुरी छ?
हजुर।
जो आउन तपाईँलाई हेरिरहनु भएको छ यति बेला होइन, उहाँका लागि आउनलाई कसरी आकर्षित गर्नुहुन्छ तपाईँ?
हजुर। सुरुमा त अब यो विज्ञान नेपाल भन्ने कुरा हामीलाई त्यति थाहा थिएन होइन।
हजुर।
र पहिला पनि थाहा भएको भए चाहिँ सायद हाम्रो एन्फा, अखिल नेपाल फुटबल सङ्घदेखि यहाँनिर राखेपाले पनि यो कुराहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ सोच थियो होला होइन।
हजुर।
जुन अहिले बिस्तारै अब धेरै कुराहरू चाहिँ यसरी आउँदै गर्दाखेरि चाहिँ जस्तै मै आएर पनि मैले यहाँ जुन तरिकाले मैले युज गरेँ होइन, यो कुराहरू चाहिँ मैले भोलि पर्सि चाहिँ मैले एफएमा गएर कुनै संस्थामा गएर मैले यो कुरा भन्यो भने हाम्रो नेसनल टिमलाईदेखि होइन हरेक स्पोर्ट्समा चाहिँ हामीले लान सकियो भने होइन झन् खेलाडीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
हजुर। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ विज्ञान नेपालको लागि?
अभियसली अब एकदम यो राम्रो चिज हो जुन नेपालमा विज्ञान नेपाल ल्याइरहेको छ। यो कुराले गर्दाखेरि चाहिँ हामी सबै नेपाली खेलाडीदेखि सबै हामी नेपाली जनतालाई चाहिँ यो थेरापी चाहिँ एकदमै राम्रो हुन्छ जस्तो फिल भयो। र जुन मैले क्लासहरू सुन्दाखेरि चाहिँ जुन हरेक बिरामीहरू चाहिँ राम्रो भएको कुराहरू मैले सुन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै गौरव फिल भयो र म आफ्नो फ्यामिलीदेखि मेरो साथीभाइहरूलाई र मेरो आफैलाई पनि म यो कुरा चाहिँ ल्याउनको लागि चाहिँ पहल पनि गर्नेछु।
हजुर, जस्तै तपाईँले अब म्यामहरूले इन्करेज गर्नुभयो भन्नु पनि ज्योति म्याम हुनुहुन्छ छेउमै होइन, उहाँको बारेमा केही भनिदिनु न त।
हजुर। हजुर। अभियसली ज्योति म्यामले जुन यो संस्थामा होइन, जुन यो विज्ञान नेपालमा जुन तरिकाले चाहिँ यति राम्रोसँग युज गरिराख्नु भएको छ होइन, त्यही कारणले गर्दाखेरि हामी बाहिर हेर्दाखेरि नि हामी यति धेरै मान्छेहरू आइरहेको छ होइन। किनकि अहिले लकडाउनले गर्दा अलिकति कम भएको होला, तर म यहाँ आउँदाखेरि चाहिँ मैले पालै पाउँथिनँ के, जुन तलबाट चाहिँ मान्छेसँग मान्छेको भिड थियो होइन, त्यो गर्नको लागि किनकि त्यो चाहिँ हामीले युज गरिसकेपछि हामीलाई राम्रो भएर पो उहाँहरू पनि आउनुभएको होइन। जुन म्यामले चाहिँ यति धेरै राम्रो गर्नुभएको छ, I'm so happy. अनि म्यामलाई पनि thank you भन्न चाहन्छु। तपाईँहरू चाहिँ अझै राम्रो गर्दै जानुहोस् र सबै जनताहरूलाई सबैजनालाई चाहिँ खुसी पार्नुहोस्, त्यही भन्न चाहन्छु।
हवस्, अमूल्य समयको लागि thank you है।
हस्, thank you.
ल, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार, म कञ्चन तिवारी विगत 18 वर्षदेखि यो प्रेस लाइनमा रहेको छु। तपाईँहरू सबैजना चाहिँ छपाई मिडियामा हुनुहुन्न, बोल्ने मिडियामा हुनुहुन्छ, भिडियो एडिटिङ अथवा लगायतका दुनियाँ मिडियामा हुनुहुन्छ भने म आफू छपाई मिडियामा काम गर्छु। र चाहिँ पहिला 18 वर्ष अगाडिदेखि म छपाई मिडियामा काम गर्दा मजदुरको रूपमा काम गरेँ। त्यसै बेलामा के हुन्छ भने न खानेको टाइम हुन्छ, न सुत्नेको टाइम हुन्छ, न केही चिजको टाइम हुन्छ। त्यस्तै कामको बावजुदले गर्दाखेरि मलाई खानाको नमिलेको कारणले गर्दाखेरि हर्मोनको गडबडी भयो। त्यो हर्मोनको गडबडीले गर्दा मलाई ब्लड सुगर भयो। ब्लड सुगर भएको विगत 10 वर्षदेखि म चेकअप गराउँदै थिएँ। कहिले माथि जान्छ कहिले तल जान्छ। यसैको सिलसिलामा चाहिँ म कामको सिलसिलामा दुबई पुगेँ।
दुबईको पुगेर जब फर्केँ, साउन 20 गते फर्केँ, मलाई थोरै केही समस्या आइपऱ्यो। अनिखेरि त्यो समस्याको लागि भनेर चाहिँ म क्वारेन्टाइनमा पनि बस्नु पऱ्यो फर्केर आउँदाखेरि। त्यति बिचमा चाहिँ मलाई चाहिँ सबै समस्या ठिक थियो। अनि बिचमा चाहिँ औषधि त खाइरहेको थिएँ मैले। त्यसपछि के भयो भन्ने कुरो तपाईँको भदौ असोज कार्तिक 20 गतेको दिन साँझ म बाइक धोएर बसिरहेको थिएँ। जुरुक्क उठ्दाखेरि थोरै दिमागमा अलिकति झट्का लागेको जस्तो महसुस भयो। त्यो धेरै ठुलो पनि थिएन, सानो 10-15 सेकेन्डको थियो। त्यसपछि मलाई अलिकति कता कता रिङ्गटा लागेको जस्तो भयो। केही छिन बाहिर निक्लेँ अनि माथि गएँ। अनि लगभग त्यसलाई चाहिँ स्ट्रोक भन्ने रहेछ डक्टरी भाषा। मैले चाहिँ अब हाम्रो भाषामा चाहिँ अब जिउ लाटो भयो, शरीर लाटो भयो भन्ने कुरो भयो। अनि मलाई चाहिँ यहाँ छातीमा थोरै चिमटेँ, यो 50% भाग जति सबै लाटो भएर चाहिँ दुख्यो मलाई, मतलब केही पनि थाहा भएन। अनि डाइनिङ टेबलमा यसरी धेरै समस्या भएर म बसेँ। त्यसपछि यहाँ चिमटेँ, केही भएन। पछि छोड्यो, 10 मिनटपछि फेरि मलाई दुख्ने महसुस भयो। मलाई चाहिँ यस्तो प्रक्रिया राति 11 बजीसम्म 5 चोटि भयो। यसको डक्टरी भाषामा भन्नुपर्दा यसलाई चाहिँ तपाईँको स्ट्रोक भन्ने रहेछ, प्यारालाइसिस। अनि म 20 गते राति 11 बजीतिर बेडमा सुतेँ। बिहान उठ्दाखेरि त मलाई आधी भाग 50% भाग नचलेको अवस्थामा चाहिँ म त्योमा आइपुगेँ। अनि त्यसपछि चाहिँ मलाई छिटो हस्पिटल लग्यो। हस्पिटल लगेर हेर्दा हेरविचार त गरियो, तर आधा शरीर त मेरो लाटोको लाटै रह्यो। अब उहाँ डक्टरले के भन्नुभयो भने औषधि भन्ने चिज त केही क्याटलिस्ट मात्रै हो, थोरै हो, तर यसलाई चाहिँ थेरापीमा तपाईँहरूले चाहिँ बहुत ध्यान दिनुहोस् भन्ने कुरा गर्नुभयो। र म ती थेरापीकै विषयलाई लिएर जाँदाखेरि चाहिँ के भयो भने मेरो आफन्तले मलाई चाहिँ एउटा नम्बर सेन्ड गरिदिनु भयो। अनि त्यो नम्बर मैले डायल गर्न खोज्छु त त्यो नम्बर भने मेरै आफ्नै मित्र कोमल खनालको रहेछ। अनि मैले कोमल खनालसँग चाहिँ कुराकानी गरेँ। फोनमा कुराकानी गरेपछि हाम्रै आफ्नो थेरापी छ, त्यो थेरापीमा आउनुहोस् भन्नुभयो। त्यो थेरापीमा जाँदाखेरि म त तपाईँको त्यति टाढा त जान सक्दिनँ, हिँड्न सक्दिनँ, मलाई लगिदिन्छ कसले, आज एक दिनको कुरो होइन, भोलि दुई दिनको कुरो होइन, नसक्ने भएँ भन्दाखेरि ज्योति म्याडमको चाहिँ कुमारीपाटी स्थित एउटा थेरापी छ, त्यहाँ जानुहोस् भनेर नम्बर दिनुभयो। र अनि एक अर्को दिन आफै पनि आएर उहाँसँग कन्सल्ट गराएर यो थेरापीमा आइयो। यो थेरापी कस्तो थियो, के थियो र चाहिँ यसले के काम गर्छ भन्ने कुरो नर्मल हिसाबले मलाई पनि विश्वास थिएन कि मैले कहीँ कदाचित सुनेको मात्रै थिएँ। किन जब मलाई जरुरत पऱ्यो, त्यो जरुरत परिसकेपछि मैले आएर चाहिँ यहाँ थेरापीमा लिन थालेँ। यो युगियाको माध्यमबाट बनेको त्यो म्याट रहेछ। त्यसमा बस्दाखेरि 60को लागि तापक्रममा म आफू बस्छु। त्यसमा चाहिँ जब मान्छे बसिसकेपछि त्यसले लिनुपर्ने ताप लिन्छ र हामीलाई चाहिँ भित्रको रासायनिक प्रतिक्रिया के हुन्छ अब त्यो भाषामा भन्न सक्दिनँ। त्यहाँबाट लिइसकेपछि हामीलाई चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जाने। मलाई लगभग लगभग तपाईँको 15 दिनको या 16 दिनको दिन दिउँसो यहाँ थेरापी गरेर सकेर घरमा गएँ। घरमा गइसकेपछि चाहिँ मेरो त 50% पार्ट त यसै लाटो थियो, न चिमट्दा पनि थाहा थिएन। अनि त्यो हुँदाखेरि चाहिँ 50% पार्टमा म चाहिँ अगाडिपट्टिको पार्ट मलाई क्लियर भयो। म त धेरै खुसी भएँ, मतलब चाहिँ यो के भएको हो भन्ने मलाई अचम्म भयो। अचम्म भइसकेपछि त्यसको फेरि अरू 15-20 दिनको पछाडि चाहिँ पछाडिपट्टिको पार्ट पनि जो घाउको पाप्रोलाई चाहिँ कक्रक्क समातेको जस्तो हुन्थ्यो, अहिले त्यो चिज चाहिँ दुईतिरै छोडिसक्यो। यसको जिम्मेवारी त यही थेरापीलाई नै लियो भन्नु पर्ला। अनिखेरि चाहिँ यो थेरापीमाथि त मलाई प्रशस्तै विश्वासमा बढेर आयो। र चाहिँ रोलर हामीले के भन्छौँ, यो रोलरमा बस्ने यो थेरापी यो मेसिनमा बस्दाखेरि इम्प्रुभ हुँदाखेरि मलाई थप के भयो भनेदेखि मैले दुबईबाट फर्किँदा लगभग नेपाली बराबरको तपाईँको 25,000 बराबरको मैले ग्यास्ट्रिकको दबाई ल्याएको थिएँ। सायद त्यो तपाईँको 15-20 दिनकै बिचमा हुनुपर्छ। त्यो नजानिदो पाराले चाहिँ यो आफ्नै थोरै थोरै आउँदाखेरि मलाई ज्यादा भोक लाग्ने हुन थाल्यो। अनि के भयो भन्दा मलाई ग्यास्ट्रिकले गर्दा समस्या थियो, त्यो ग्यास्ट्रिकको औषधि मैले थन्क्याइदिइसकेँ र चाहिँ त्यो कसैलाई म दिन चाहन्छु, त्यो औषधि मसँग अझै छन्, किनकि मैले यो थेरापीलाई चाहिँ ज्यादा बढाइ चढाइ गर्नु पनि छैन, किनकि मैले जे पाएँ जे भोगेँ त्यो चिज तपाईँहरू सामु मैले सेयर गरेको छु। तपाईँहरू पनि आउनुहोस्, स्वस्थ बन्नुहोस्। स्वस्थ हुनुहुन्छ भनेदेखि अरू स्वस्थ बन्नुहोस्, अस्वस्थ हुनुहुन्छ भनेदेखि स्वस्थ बन्नको लागि आउनुहोस्। तपाईँलाई ठिक भयो ठिक छ, अरूलाई भन्नुहोस्। तपाईँलाई ठिक छैन, मलाई यो भएन, यहाँ आएर भनिदिनुहोस्। यहाँका म्याडमहरू, एन्जल दिदीबहिनीहरूले तपाईँहरूलाई हेल्प गरिदिनुहुन्छ। अनि थप अर्को कुरो मैले चाहिँ इम्प्रुभ भएको कुरा के छ भनेदेखि म नजिकको देख्नलाई समस्या थियो। 3 फिटको दूरीमा मैले टिभी टेलिभिजनमा आउने स्क्रोलिङ न्युज मैले राम्रो पढ्न सक्दिनँ थिएँ। 2+2 को चस्मा मैले युज गर्नु पर्थ्यो र चाहिँ अहिले आएर जुन यो चस्मा लगाइरहेको थियो, हिजो मात्रै मैले चाहिँ +1 को लिइसकेको छु। अब यसको बावजुद सायद यो यही थेरापीकोबाट नै कम भएको भन्ने मैले चाहिँ विश्वास गरेको छु। तपाईँहरू सबैले यो थेरापीमा आउनुहोस्, हेल्प गर्नुहोस् र यो तपाईँलाई चाहिँ कसरी यसले काम गर्यो भन्नुहुन्छ भनेदेखि यहाँ सोध्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूको सम्पूर्ण व्यक्तिहरूले चाहिँ यहाँ आएर चाहिँ हेरिदिनुहोस्। त्यसपछि त्यसको रिजल्ट तपाईँ आफूले खुद पाउनुहुन्छ। हामीले यसरी जुन बोलेका छौँ त्यो बोलेको कुरा तपाईँहरूले चाहिँ आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखाइदिनुहोस्। बस, नमस्ते।
हस्, धन्यवाद।
मेरो चाहिँ होइन यो ढाडमा चाहिँ अलिकति प्रब्लम, जस्तै धेरै मोटरसाइकल बाइकहरू चलायो अथवा त्यस्तो भयो भने चाहिँ अलिकति दुख्थ्यो। हो, त्यहाँनिर ठ्याक्कै त्यसको मेसिनको त्यो पुग्दाखेरि चाहिँ अलिअलि दुख्दो रहेछ क्या। खै अब I don't know त्यो
तपाईँको यो एक हप्तासम्मलाई चाहिँ तपाईँको बानी पर्दैन, यो दुख्छ यो।
दुख्छ त्यस।
त्यसपछि तपाईँलाई यो हिँडेको महसुसै हुँदैन, रिल्याक्स महसुस हुन्छ यो।
के फरक पर्दैन नि?
हेलो, कस्तो बस्ने बित्तिकै कस्तो वार्मनेस आइरहेछ क्या।
हो।
फर्स्ट एक्सपिरियन्स है।
केशव प्रसाद रिजाल सर।
त्यो छोपेन भने काम गर्दैन कि फेरि, किनभने त्यो भित्रको तातो भित्रै जानु पर्यो नि त।
ए,
त्यो नाइटोमा राख्ने हो कि केमा राख्ने हो यो तातो चाहिँ?
यो नाइटोमा राख्नु, छातीमा राख्नु, सारिरहनुहोस् त्यो तातो। ग्यास्ट्रिकको दबाई यसले काम गर्छ।
ए, सारेको सारेको गर्ने, छातीमा लाउने।
जहाँ चाहिन्छ त्यहाँ।
आरोमिक्सले किन आ ऊ गर्नुभयो भने बुझिरहेको छु कि मैले, यहाँ चल्दो रहेछ नि त। म त सुन्नु मात्र भएको होला भन्नु भने यहाँ चल्दो रहेछ।
त्यति बेला सिनियाजु छ, यहाँ थेरापी गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
यस्तो आनन्द, यस्तो आनन्द कि है। ओहो, आरोमिक्सले कि त्यहाँ आ गर्नुभएको थियो होइन, किन होला नि यहाँभित्र मेसिन चल्दो रहेछ कि मजाले, खुट्टादेखि यहाँ ढाडसम्म।
हजुर। हजुर।
अहिले मेरो ढाडदेखि कम्मरदेखि पुरै आइरहेछ है, कस्तो रिलिफ।
भन्दा आनन्द मिल्यो।
धेरै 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 आनन्द, धेरै
ए हजुर, जस खुसी हुनुहुन्छ?
एकदमै खुसी। म आरोमिक्सले नभन्नु भए होइन, यो प्रोग्राममा मात्र आइन्थ्यो, त्यो भएको बेला 5 मिनट भयो नि बस्नु न भन्नुभएको, कस्तो आनन्द आयो।
हजुर।
यहाँ ढाड दुख्यो होइन, त्यो मान्छेले यसरी सोर्छ नि यसरी, अनि यसरी यो सबै हुँदो रहेछ कि है, त्यही त।
हजुर। हस्, धन्यवाद।
Thank you.
सक्यो तपाईँले।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।